हेलो, नमस्ते सबैजना साथीहरूलाई नमस्ते। तपाईहरु सबैजनालाई हाम्रो यस एकाउन्टिङ ट्रेनिङको सेसनमा स्वागत छ। हामीले पहिला पनि यो बारेमा डिस्कस गरिसकेका छौँ। हामी यो एकाउन्टिङ ट्रेनिङमा हामीले तपाईलाई विशेष गरी के के कुरा सिकाउँछौँ भन्ने कुरामा हामी तपाईलाई सर आइडिया दिन्छौँ। हामीले यो सेसनमा तपाईलाई सिकाउन खोजेको कुरा गर्दा प्र्याक्टिकल एकाउन्टिङ ट्रेनिङमा हामी तपाईलाई सिकाउन खोजेको कुराहरू तपाईँले बिलहरू, भ्याट बिलहरू कसरी बनाउने, स्टक मेन्टेनहरू कसरी गर्नुपर्छ, क्यास बुक मेन्टेन कसरी गर्नुपर्छ, यो सबै कुराहरूको साथसाथमा जर्नल, लेजर, ट्रायल ब्यालेन्सहरू म्यानुअली कसरी गर्ने, टेलीमा कम्पनी क्रिएसनदेखि लिएर पर्चेसको बारेमा, रिसिप्ट भाउचर्स, कन्ट्रा भाउचर्सहरूको बारेमा हैन, फुल सेटलमेन्टको केसेस, विभिन्न केसेसहरू जति हामीले काम गर्ने क्रममा आवश्यकता पर्छ सबैको केस स्टडी अनुसार हामीले कोर्सहरू तपाईँलाई गराउँछौँ है त। र त्यसैलाई हामी आधार बनाएर हामीले कोर्सहरूलाई कन्टिन्यू गर्छौँ। र आजको सेसनमा हामीले तपाईँलाई विशेष गरी तपाईँले कुनै पनि अर्गनाइजेसनमा बिल काट्नु पर्यो भने, भ्याट बिलहरू काट्नु पर्यो भने कसरी काट्नुपर्छ भन्ने कुरामा हामी आजको सेसनमा चाहिँ हामी तपाईँलाई फोकस चाहिँ गर्छौँ है त। सो यसको लागि हामी सबभन्दा पहिला तपाईँलाई केही कन्डिसनहरू दिन्छौँ र त्यो कन्डिसनहरूमा तपाईँले बिल कसरी काट्नुपर्छ भन्ने कुरामा हामी तपाईँलाई अब फोकस गर्छौँ। सबभन्दा पहिला हामीलाई यसको लागि एउटा हामीलाई स्याम्पल बिल चाहियो है, स्याम्पल बिल चाहियो। हामी यहाँ स्याम्पल बिल बनाएको छौँ, हामी तपाईँलाई स्याम्पल बिल देखाउँछौँ। सो सबभन्दा पहिला हामी तपाईँलाई एउटा स्याम्पल बिल देखाउँछौँ। एउटा यो स्याम्पल भयो, बिलको स्याम्पल। नर्मली बिलमा के के इन्फर्मेसनहरू हुन्छ, नर्मली भ्याट बिलमा भनौँ विशेष गरी होइन, भ्याट बिलमा तपाईँले कस्तो कस्तो इन्फर्मेसनहरू विशेष गरी देख्न सक्नुहुन्छ, हामी त्यसमा फोकस गरेर हामी अगाडि बढ्छौँ। सो सबभन्दा पहिला हामीले देख्ने भनेको स्याम्पल बिलमा तपाईँले कुनै पनि बिलको नाम माथितिर हुन्छ होइन, या कम्पनीको नाम हुन्छ, त्यसपछि त्यसको एड्रेसहरू दिएको हुन्छ, यहाँ विभिन्न बिलको नम्बरहरू दिएको हुन्छ, डेट लेखेको हुन्छ, बायर्सको नेम लेख्नुपर्ने ठाउँ हुन्छ, अनि भ्याट या प्यान नम्बर लेख्ने ठाउँहरू पनि हुन्छ। सो अब हामीले कुनै पनि अर्गनाइजेसनमा बिल काट्नु पर्यो भने पहिला सुरुमा सिचुएसनहरू दिएको हुन्छ। क्वेसनमा सिचुएसन भनेको कस्तो कस्तो अवस्थाको कन्डिसनको फर्म हो भन्ने कुरा। जस्तो एउटा इक्जाम्पल म तपाईँलाई यहाँ दिँदैछु। एउटा फर्म छ जसमा तपाईँले रेट लिस्ट देख्नुभयो। रेट लिस्ट भनेर तपाईँले मानौ तपाईँले यहाँ स्यामसङ टिभी छ, मानौ त्यो अर्गनाइजेसन टिभी बेच्छ, स्यामसङ टिभीको प्राइस भनेको तपाईँको मानौ 25,000 रुपियाँ दिएको छ है। अब 25,000 रुपियाँ दिएको छ भने त्यस्तै गरेर तपाईँले स्यामसङ टिभीको बिल जस्तै त्यस्तै गरेर अर्को मानौ एलजी टिभी छ अरे है, एलजी टिभी भनेर मानौ एलजी टिभी मानौ तपाईँले कुनै टिभी फर्ममा जब गर्नुभएको छ जहाँ 30,000 लेखेको छ र तलपट्टि के लेखेको छ भन्दा 13% VAT will be added on above item भन्यो भने तपाईँले यस्तो खालको अर्गनाइजेसनमा यदि बिल काट्नुपर्ने अवस्था आयो भने कसरी काट्नुपर्छ? सामान्य केस हो यो चाहिँ, त्यस्तो खासै कम्प्लेक्स केसेस छैन। यसपछिको केस अब बिस्तारै कम्प्लेक्स बनाउँदै जान्छु म क्वेसनलाई। सो यो केसेस हो छ भने यदि यो केसमा तपाईँलाई यदि मानौ बिल काट्ने अवस्था आयो भने तपाईँले कसरी काट्नुहुन्छ? जस्तो एउटा मान्छेले अर्डर गर्यो होइन, बिलमा तपाईँ सामान अर्डर गर्यो, जस्तो फर इक्जाम्पल एकजना मान्छे राम खड्का भन्ने आउनुभयो, उहाँले भन्नुभयो मलाई दुईटा टिभी, दुईटा स्यामसङ टिभी दिनुहोस् न, म किन्छु भन्यो भने अब तपाईँले बिल कसरी काट्नुहुन्छ त? भन्नु राम खड्का भन्ने आउनुभयो। अब तपाईँको काम के हो, बिल काट्दा तपाईँले के के लेख्नुपर्ने हुन्छ अब त्यतातिर म तपाईँलाई देखाउँछु है त। सबभन्दा फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ बिलको स्याम्पल यो भयो। सबभन्दा पहिला बिल नम्बर मानौँ यो पहिलो बिल हो, सो 001 भनेर हामीले बिल काट्दैछौँ, स्यामसङ बिल काट्दैछौँ। डेटमा तपाईँको यहाँ डेट, अब कुन डेटमा उहाँले किन्नुभएको, मानौँ आज किन्नुभएको भने आजको डेट के हो त्यो लेख्नु पाइयो हामीले यहाँनिर। जस्तो मानौँ आज मानौँ माघ 1 गते हो भने हामीले माघ 1 गते भनेर हामीले माघ 1 गते लेख्यौँ अनि हामीले बिल काट्यौँ। सफ्टवेयर छ भने त सफ्टवेयरबाट काटिन्छ, सफ्टवेयर छैन भने सामान्य एक्सेलमा पनि हामीले बिलको फर्मेट बनाएर पनि काट्न चाहिँ मिल्छ नि त। अब म यसमा तपाईँलाई सिकाउँदैछु, यस्तो बिलमा हामीले काट्नु पर्यो भने हामीले बिल कसरी काट्ने भन्ने कुरामा तपाईँलाई म आइडिया दिन्छु र साथमा अलिकति एक्सेलको नलेजहरू पनि छ भने यो पनि युज गर्छ। जस्तो दुईवटा टिभी किन्नु भएको छ भने हामीले यहाँ सिरियल नम्बर 1 लेख्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ स्यामसङ टिभी लेख्नु पर्यो, स्यामसङ टिभी लेख्नुपर्ने हुन्छ र यदि यहाँनिर क्वान्टिटीमा तपाईँले 2 लेख्नुपर्ने हुन्छ र रेटमा चाहिँ तपाईँको यहाँ स्यामसङ टिभीको प्राइस 25,000 रुपियाँ दिएको छ नि त, हामीले यहाँनिर 25,000 लेख्नुपर्ने हुन्छ है, 25,000। अब यो गरेपछि यो र यो मल्टिप्लाई गर्ने, अब एक्सेल युज गरेपछि अलिकति फर्मुला पनि इक्वल्स टु गरेर हामीले यो कलमलाई हामीले इन्टु गरेर अर्को कलम राख्न पनि सक्छौँ है त। हामीले यसलाई मल्टिप्लाई गर्ने अप्सन हामीसँग हुन्छ यहाँ। सो हामीले यसलाई चाहिँ हामीले मल्टिप्लाई गऱ्यौँ भने जस्तो मल्टिप्लाई गरेर यदि यो भ्यालु राख्यो भने यसले अटोमेटिकली मल्टिप्लाई गर्छ। र सकेसम्म हामी यहाँसम्म यो एरियासम्म हामीले यसलाई क्लिक गरेर यो यस्तो जब यो प्लस साइन देखिन्छ यहाँसम्म यदि स्क्रोल गर्ने भने यहाँसम्म फर्मुला सेटअप भयो। यसले के फाइदा गर्छ, मानव फ्युचरमा हामीलाई मानव तिनवटा एलजी टिभी किन्ने अवस्था आयो, दुईवटा एलजी टिभी किन्नुभयो भने एलजी टिभी लेख्यो भने हामीलाई फाइदा के हुने भयो, मानव यहाँ 3 लेख्ने बित्तिकै अब मानव 30,000 लेख्ने बित्तिकै त्यसले अटोमेटिकली साइडको क्यालकुलेसन गरिदिने हो कि। सो त्यसले गर्दा यो चिजहरू गर्दा हामीलाई बेनिफिट हुन्छ र यो चिज मैले फर्मुलाको रूपमा सेयर गरेको। अहिले चाहिँ हाम्रो छैन नि त, यो बिल नम्बर 1 हामीले बनाउँदैछौँ। बिल नम्बर 1 हामीले कसको बनाउँदैछौँ, हामीले एउटा राम खड्का भनेको बनाउँदैछौँ। हामीले विभिन्न इन्फर्मेसन हामी बायस नेममा हामीले राम खड्का लेख्नुपर्ने हुन्थ्यो। सो यहाँनिर हामीले राम खड्का लेख्नुपर्ने हुन्थ्यो, किन बायस नेममा राम खड्का थियो नि त, त्यो हिसाब हामीले यस्तो लेख्नुपर्ने हुन्थ्यो। अहिले यो टिभीको केस नभएर हामीले यसलाई चाहिँ एकछिन हटाउँछौँ, यहाँदेखि यो चिज हटाइदिएँ यहाँ त है। ओके, अब हामी अगाडि बढ्छौँ। अब तपाईँको दुईवटा स्यामसङ टिभी किन्यो 50,000 रुपियाँको आइछ। अब यो टोटल भनेको सम हो, यहाँदेखि यहाँसम्म जोड। यसलाई हामी यसरी क्लिक गरेर हामीले यहाँनिर अटो सम गर्न पनि सक्छौँ। अटो सम गर्ने 50,000 आयो। अब सर्भिस चार्ज भन्ने चाहिँ छैन अहिले पालि। यहाँ हामीले मानौँ डिस्काउन्ट भन्ने कलम राखौँ यसलाई। डिस्काउन्ट भनेको अब फर्महरूको बिलमा प्रायः जसो डिस्काउन्ट भन्ने अप्सन पनि हुन्छ नि त। अब यहाँ हामीलाई डिस्काउन्ट दिएको छैन, हामीले यसलाई डिस्काउन्ट दिएको अवस्थामा चाहिँ हामीले डिस्काउन्ट राख्थ्यौँ, अथवा डिस्काउन्ट छैन भने मतलब भएन। अब डिस्काउन्टमा अहिले हामीले 0 राख्छौँ। अब यो भनेको के हो, सब टोटल भनेको यो र यसको एडिसन होइन। यसमा हामीले इक्वल्स टु भनेर एसयुएम सम ब्राकेटमा हामीले राखेर अब यसमा अलिअलि एक्सेलको कुराहरू पनि तपाईँलाई आवश्यकता पर्न सक्छ होइन। सो सममा चाहिँ हामीले यसलाई क्लिक गरेर हामीले यहाँदेखि यहाँसम्मको सम गर्नुहोस् भन्यो भने यसले अटोमेटिक सम गर्छ। अब विभिन्न टेक्निक, अब यो भ्याट भनेको जहिले पनि भ्याट भनेको नेपालमा 13% छ। यो 50,000को 13% लाग्ने भने तपाईँले यहाँ इक्वल्स टु 13% अफ तपाईँले माथिको भ्यालु यो भ्यालुलाई गऱ्यो भने अटोमेटिकली फर्मुला लगाइन्छ 6500। यो भनेको तपाईँको equals to sub total plus तपाईँको प्लस भनेर तपाईँले यो टोटल गर्नुपर्छ। जस्तो 56,500को हाम्रो भ्याट बिल भर्खरै कट्यो। अब यदि मानौ यो जो मान्छेले जो अर्गनाइजेसनले यो सामान लयो, मानौ राम भन्ने मान्छेले हामीसँग सामान किने हो, राम खड्का भन्नेले। अब राम खड्का भन्नेले हाम्रो यो सामान जुन माध्यममा पनि किन्न सक्छ नि त होइन। जो क्यासमा किन्न हामीले यो सेल्स बिल काट्दैछौँ अहिले, हामीले क्यासमा बेचेको भए यहाँ क्यास लेख्नु पऱ्यो, बिलमा बिल काटेपछि क्यास लेख्नु पऱ्यो। अब क्रेडिटमा हो भने क्रेडिट लेख्नु पऱ्यो। क्रेडिटमा लेख्दा चाहिँ हामीले एटलिस्ट त्यो जोसँग हामीले जो पार्टीलाई हामीले सामान बेचेछौँ या उसलाई हामीले साइनहरू गराएर उसको फोन नम्बरदेखि लिएर उसको कन्ट्याक्ट नम्बरहरू पनि लेखेर राख्नुपर्छ, ताकि फ्युचरमा हामीलाई कन्ट्याक्ट गर्न सजिलो होस् भनेर। अनि सिग्नेचर गर्नुपर्छ। यदि क्युआरबाट हो भने हामीले क्युआर लेख्नुपर्ने हुन्छ। सो क्युआर भनेको हाम्रो यो सेल्स बिल भयो। यो पहिलो हामीले सेल्स बिल गऱ्यौँ, कसलाई सेल्स गऱ्यौँ? राम खड्कालाई। हामीले यसरी सेल्स गर्न सक्छौँ। अब मानौ यति गरिसकेपछि तपाईँलाई मानौ यसलाई बिललाई प्रिन्ट गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि अब हामीसँग मानौ बिल छापेको छैन, छाप्यो भए त छापेकै काट्नु मिल्छ, छापेको छैन भने हामीले यो जहाँदेखिको यो अवस्था छ यसलाई हामीले पेज लेआउटमा गएर यसलाई हामीले प्रिन्ट एरियामा सेट गर्नुपर्छ। सेट गरेपछि अब यसलाई प्रिन्ट टाइटसमा गएर प्रिन्ट प्रिभ्यू गऱ्यो भने हामीले यसको प्रिन्ट गर्दा कस्तो पेज आउँछ भनेदेखि ठ्याक्क प्रिन्ट गर्दा पेज आयो नि त, हामीले यसबाट प्रिन्ट गर्न चाहिँ सक्छौँ। कहिलेकाहीँ यस्तो अवस्था आउँछ, कस्तो आउँछ भन्दाखेरि मानव यो कलम अलिक ठुलो भइदियो, यो कलम अलिकति ठुलो भइदियो, अनि हामीले प्रिन्ट एरिया सेट त गऱ्यौँ। जस्तो हामीले के गर्यौँ, अब यसपछि मानौ यसलाई म हटाउँछु, फेरि एकचोटि हटाउँछु है त। पेज लेआउटमा गयो, प्रिन्ट एरियामा गयो, सेट प्रिन्ट एरियामा गएर हामीले यसलाई सेट गर्न खोज्यौँ। अनि हामीले प्रिन्ट टाइटसमा हेरेर प्रिन्ट प्रिभ्यू गर्दा चाहिँ के देख्यो भन्दाखेरि यो त एउटै पेजमा त आएन, दुईवटा पेजमा आयो। दुईवटा पेजमा आयो भने त हामीलाई गाह्रो हुने भयो प्रिन्ट गर्नलाई। यस्तो केसमा एउटा अप्सन के हुन्छ भन्दाखेरि हामीले एउटै पेजमा सेट गर्नलाई हामीले एउटा सिम्पल अप्सन छ, म तपाईँलाई सिकाउँछु। ओके, अब यसको केसमा हामी यहाँ जाउँ, होममा जान्छौँ। अब यो तपाईँको पेज लेआउटमा जाँदा प्रिन्ट टाइटसमा जाँदा तपाईँले यहाँनिर पेज भन्ने देख्नुहुन्छ। पेजमा गएर तपाईँले फिट टु वान गरिदिनुपर्छ। फिट टु वान भनेको अब एउटै पेजमा फिट गर्छ यसले अटोमेटिकली। ओके गर्नुहोस्। अब तपाईँले फेरि हेर्नुभयो भने अब तपाईँले पेज लेआउटमा गएर प्रिन्ट टाइटसमा गएर प्रिन्ट प्रिभ्यू हेर्नुभयो भने यो एउटै पेजमा आएको छ। अब यति आइसकेपछि अब प्रिन्ट गर्नलाई त यहाँ प्रिन्ट हालिदिने, प्रिन्ट भइहाल्यो। यस्तो केस चाहिँ हामीले विशेष गरी A5 paper हामीसँग छ होइन, पेपर छ भने हामीले A5मा पनि यस्तो बिलहरू सेट गर्न चाहिँ पाइन्छ। सो यो फर्स्ट बिल हामीले काट्यौँ है त। यो चाहिँ हामीले बुझ्नुभयो होला, यो फर्स्ट बिल काट्यो। अब मानौ सेकेन्ड बिल, मानौ बिल नम्बर 2, मानौ कोही अर्को मान्छे आउनुभयो, जस्तो को आउनुभयो भन्दाखेरि रिता शर्मा आउनुभयो र रिता शर्माले आएर हामीसँग के किन्नुभयो भन्दाखेरि मानौ 3वटा फेरि उहाँले हामीसँग स्यामसङ टिभी किन्नुभयो होइन, अनि अर्को चाहिँ उहाँले हामीसँग दुईवटा एलजी टिभी किन्नुभयो भने अब हामीले यो दुईवटा केसेसमा बिल कसरी बनाउने भन्दाखेरि सबभन्दा पहिला हामी यसलाई अब कन्ट्रोल सी गऱ्यौँ है, यसलाई हामीले यहीँनिर साइडमा कपी गऱ्यौँ।
हैन। यति गरेपछि अब फर्मुला पनि सेट हुन्छ कि खासमा। अब हामीले घरिघरि टाइप गर्न चाहिँ ल गाह्रो हुँदैन। अब यसो इक्जाम्पल दिएँ, अब इक्जाम्पल दिएँ। अब यो वानमा हामीले के बेच्यौँ, अब हामी यहाँ सबभन्दा पहिला बिल नम्बर 2 लेख्नु पर्यो, बिल नम्बर 2 भइहाल्यो हैन। अब डेटमा तपाईँको माघ 1 गतेकै ट्रान्जेक्सन हो, मानव माघ 1 गतेकै ट्रान्जेक्सन हो। अब राम खड्काको ठाउँमा हामीले के लेख्न सक्छौँ, हामीले रीता लेख्न सक्छौँ, रीता शर्मा लेख्न सक्छौँ। रीता शर्मा लेखेपछि अब उसको भ्याट नम्बर प्यान नम्बरसँग लेख्ने हो, नत्र नलेखे पनि भयो। के बेचेको त हामीले भन्दा स्यामसङ टिभी तिनवटा बेचेको, तिनवटा लेख्नुहोस् यहाँ। यहाँ साइडमा हामीले सिधै अब टिभीको प्राइस कति हो, 25,000, यहाँ 25,000 लेख्न भयो है। सिधै अटोमेटिक क्यालकुलेसन गर्यो होइन, हामीलाई सजिलो भयो नि त्यसले त। टूमा हामीले के लेख्यौँ भन्दाखेरि हामीले एलजी टिभी लेख्यौँ, एलजी टिभी लेख्यौँ, मानव दुईवटा एलजी टिभी लेख्यौँ। दुईवटा एलजी टिभी कति छ प्राइस, हामीसँग 30,000 रुपियाँ छ, 30,000 रुपियाँ छ। अनि हामीले के बुझ्नु पर्यो त, हामीले अहिलेसम्म माघ 1 गते हामीले एउटा सामान के बेचेको थियौँ, यो सामान बेचेको बिल हो, यो बेचेको बिल भयो, माघको बेचेको बिल। अब हामीले यसलाई माघ कति गतेको लेख्दा ठिक हुनसक्छ भन्दाखेरि अलिकति हामी यसमा नयाँ कुरा पनि थप्छौँ, अझै थप्छौँ। जस्तो मानव यो माघ 6 गतेको ट्रान्जेक्सन थियो, यो माघ मानौ 8 गतेको ट्रान्जेक्सन थियो। अब म यसमा एउटा कन्सेप्ट पनि थप्न खोजेको भएर मैले यो कुरा सरहरूलाई सबैजनालाई बताउन कोसिस गरेँ। माघ 6 गते हामीले सामान बेच्यौँ र माघ हामीले 8 गते पनि सामान बेच्यौँ। अब मलाई एउटा कुरा बुझ्नु पर्यो, तपाईँले के बुझ्नु पर्यो, जब हामी सामान बेच्छौँ भने यो भ्याटमा हामी सामान बेच्छौँ भने हामीसँग कतिवटा सामान हामीले बेच्यौँ भनेर हेर्नु पर्यो। जस्तो हामीले यहाँ हेर्दा स्यामसङ टिभी कतिवटा बेच्यौँ, दुईवटा बेच्यौँ, तिनवटा बेच्यौँ, भनेको टोटल कतिवटा बेच्यौँ, पाँचवटा। हामीले स्यामसङ टिभी कतिवटा बेच्यौँ, सोल्ड गरेको कतिवटा, 5वटा बेच्यौँ। त्यस्तै गरेर हामीले कतिवटा एलजी टिभी बेच्यौँ त भन्दा हामीले अहिलेसम्म दुईवटा एलजी टिभी बेच्यौँ। हामीले सोल्ड कतिवटा गऱ्यौँ, दुईवटा के गर्यौँ, हामीले एलजी टिभी बेच्यौँ होइन। अब हामीले एलजी टिभी बेच्यौँ पनि, एलजी टिभी के पनि गरेछौँ, हामीले सोल्ड पनि गरेछौँ। र अब सोल्ड गरेको केसमा स्यामसङ टिभी हामीले बेच्यौँ है त, कतिवटा बेच्यौँ भन्दा पाँचवटा बेच्यौँ। अब सोल्ड गर्नलाई त हामीले यो सामान त किनेको त हुनु पर्यो नि त होइन, किनेको त हुनु पर्यो। यो हाम्रो के को केस भयो, यो केस यो हाम्रो सेल्सको केस भयो, सेल्स हामीले गरेको केस भयो। अब जुन तपाईँले सामान बेच्नुभयो यो सामान त तपाईँले कहीँ न कहीँबाट त किनेको त हुनु पर्थ्यो नि त। नकिनिकन भ्याट बिल कहिले पनि काट्न पाइँदैन। एउटा कुरा विचार के गर्नुहोस्, तपाईँले यदि भ्याट बिल कसैलाई दिँदै हुनुहुन्छ, सामानको बेच्दै हुनुहुन्छ भने तपाईँले त्यो सामान कहीँबाट किनेको हुनु पर्यो। सो हामीले यहाँ अलिकति लेखिदिन्छौँ तपाईँलाई, यो के को केस हामीले गऱ्यौँ भर्खरै भन्दाखेरि यो कुन बिल भयो त, यो हाम्रो सेल्स बिल भयो, भनेको हामीले दुईवटा सामान बेचेको भनेर हामी तपाईँलाई सिचुएसन देखाइदिएछौँ होइन। अब आएको कुरा के त भन्दाखेरि के सामानलाई, सरी, अब सेल्स बिल यो भयो, यसलाई कालो नै गरौँ, यहाँ छ एकचोटि यसलाई ब्ल्याक गरौँ, अनि त्यसपछि यसलाई चाहिँ हामी अलिकति अर्कै कलर दिउँ भनेर सेल्स बिल भयो है त। हामीले दुईवटा सामान बेच्यौँ, दुईवटा सामान बेच्दाखेरि के आएको छ त, यहाँ भ्याट आएको छ नि त, हेर्नु त कति कति भ्याट आएको छ। एउटा 6,500 भ्याट कसले हामीलाई दिएको, राम खड्काले हामीलाई 6,500 भ्याट दियो। त्यस्तै गरेर रीता शर्माले हामीलाई कतिको भ्याट दियो त, 17,550को भ्याट हामीलाई दियो। अब यो भ्याट कसको पैसा हो त भन्दाखेरि यो भ्याट भनेको विशेष गरी गभर्मेन्टको पैसा हो। हामीले यो पैसा गभर्मेन्टलाई फिर्ता गर्नुपर्छ। फिर्ता गर्नुपर्छ भनेको त हामीले गभर्मेन्टलाई पे गर्नुपर्छ। कहिले पे गर्नुपर्छ भन्दाखेरि जस्तो माघ महिनाको 6 गते र माघ महिनाको 8 गते जुन हामीले सामान बेच्यौँ, बेचेर हामीले कति भ्याट उठाइयो त भन्दाखेरि हामीले भ्याट अन सेल्स कति उठ्यो त भ्याट सेल्समा भन्दाखेरि एउटा हाम्रो इक्वल्स टु भनेर तपाईँले हेर्न सक्नुहुन्छ, इक्वल्स टु तपाईँको 6,500 होइन, 6,500 प्लस तपाईँको 17,500 होइन, प्लस 17,500। यो हामीले के गरेको भन्दाखेरि हामीले सेल्स गरेर भ्याट उठाएको, यो पैसा हामीले गभर्मेन्टलाई तिर्नुपर्छ। कहिले तिर्नुपर्छ भन्दाखेरि जहिले पनि जुन महिनामा उठायो त्यसको नेक्स्ट मन्थको कति कतिभित्र बुझाउनुपर्छ भन्दाखेरि हामीले नेक्स्ट मन्थको 25 गतेभित्र बुझाउनु पर्ने हुन्छ, सरकारलाई 25 गतेभित्र बुझाउनु पर्ने हुन्छ। यो चाहिँ बुझाउनु, यो पैसा चाहिँ हामीले सरकारलाई नेक्स्ट मन्थको 24,000 चाहिँ हामीले अर्को महिनामा, जब माघ महिनामा बिल काट्नु भएको छ भने तपाईँले कहिले बुझाउनुपर्छ भन्दा फागुन महिनामा 25 गतेभित्र यो तपाईँले 24,000 बुझाउनुपर्छ। तर एउटा कुरा अझै विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यहाँ यति मात्र केसेस हुँदैन। कहिलेकाहीँ हामीले अब यो सामान हामीले बेचेको जुन सामान बेच्यो हामीले, हामीसँग कुन कुन सामान बेच्यो भन्दाखेरि पाँचवटा स्यामसङ टिभी बेचियो र दुईवटा एलजी टिभी किन्ने बेचियो भने त यो सामानको त हामीसँग त पर्चेस बिल पनि त हुनसक्छ अफिसमा, जुन हामीले काट्न त पर्दैन। तर जस्तो मानव एउटा इक्जाम्पल, यही सामानको हामीले माघ 1 गते मानव मिराकल होटल प्राइभेट लिमिटेडले चाहिँ यसलाई मिराकल ट्रेडर्स लेखौँ, हामीले यसलाई मिराकल ट्रेडर्स प्राली लेखौँ न, सहिलो हुन्छ। जस्तो मिराकल ट्रेडर्स भनेको हाम्रो फर्मको नाम मिराकल ट्रेडर्स भइहाल्यो होइन, हाम्रो मिराकल ट्रेडर्स हाम्रो फर्मको नाम भयो। अब हामीले यो सामान कसैबाट किनेको थियौँ, कसबाट किनेको थियौँ भन्दाखेरि समृद्धि इन्टरप्राइजेस भनौँ, समृद्धि इन्टरप्राइजेसबाट हामीले यो सामान, इन्टरप्राइजेसबाट हामीले केही सामानहरू हामीले प्राइजेस प्रालीबाट हामीले सामान किनेको थियौँ। त्यो कहाँको रहेछ भन्दाखेरि त्यो चाहिँ तपाईँको मानौ काठमाडौँको पार्टी रहेछन् होइन, काठमाडौँको पार्टी रहेछन्। तिनले हामीलाई सामान बेचे। कहिले किने हामीले? मागेको थिएँ। के के किने रहेछौँ भन्दा हामीले चाहिँ अब 5वटा टिभी बेचेछौँ भन्दा हामीसँगले त कम्तीमा धेरै नै टिभी किने, हामीले मानौ स्यामसङ टिभी 7वटा किनेको थियौँ होला होइन। अब हामीले 25,000मा बेचेछौँ भने त किनेको प्राइस त मेबी 15,000 हुनसक्छ। हामी मानौ 15,000मा सेयर सामान किने रहेछौँ होइन। त्यस्तै गरेर मानौ अब मैले 21,000, अब 7वटा भन्दा हामी 5 6वटै लेखौँ, धेरै नलेखौँ न त, 6वटा हामीले किनेको थियौँ भने बुझौँ एकछिनलाई। अब मानौ तपाईँको एलजी टिभी हामीले दुईवटा बेचेछौँ, सायद हामीले मानौ अब किनेको पनि मानौ दुइटै मात्र किनेको थियौँ अरे होइन, 15,000 थियो, अब 30,000मा बेचेछौँ भने त पक्कै यसको प्राइस पनि मेबी 20,000 हुन चाहिँ सक्छ नि त होइन। मानौ एउटा 20,000मा हामीले किनेको थियौँ अरे। अब हामीले यहाँ कुरा गर्नुपर्ने कुरा के छ, अब हेर्नु, अब यहाँ ती कस्तो कस्तो केस देख्यो त्यहाँनिर। यहाँ हामीसँग पर्चेस गरेको पनि केस देखियो, हामीसँग कस्तो केस पनि देखियो, सेल्स गरेको केस पनि देख्यो। अब यहाँ कुरा बुझ्नुपर्ने कुरा के छ भन्दा बिल त अब बनाउन गाह्रो भएन, अहिले भएर सिकाइसकेको छु। यसमा अझै अरू थप टेक्निक्सहरू पनि छ, त्यो थप टेक्निक्स त हामी नेक्स्ट क्लासमा पनि बुझाउँदै जान्छौँ। अहिले फर्स्ट क्लासमा हामी धेरै कुरा नबताएर सामान्य बिलमा कन्सेप्टमा प्लस भ्याटको चिज कहिले बुझाउनुपर्छ गभर्मेन्टलाई भन्ने कुरामा फोकस गर्न खोजेछौँ हामी यो आजको यो वाला सेसनमा। त्यसपछि सेकेन्ड सेसनमा हामी नेक्स्ट केसेसहरू पनि भन्छौँ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले पर्चेस गर्दा भ्याट 16,900 बुझाइसकेछौँ। कसलाई बुझायौँ भन्दा हामीले समृद्धि इन्टरप्राइजेसलाई हामीले पैसा बुझाछौँ। कति बुझाछौँ भन्दाखेरि हामीले कति बुझायौँ त समृद्धि इन्टरप्राइज भन्दाखेरि हामीले 16,900 रुपियाँ हामीले 16,900 हामीले बुझाइयो। कसलाई बुझाइयो भन्दा हामीले समृद्धि इन्टरप्राइजेसलाई हामीले बुझाइयो होइन। के को लागि बुझाएको भन्दा यो पैसा मेरो पैसा गभर्मेन्टलाई दिनुहोस्, भ्याटको रूपमा दिनुहोस् भनेर हामीले बुझाइयो। अनि हामीले के गरियो भन्दाखेरि हामीले फेरि के गर्यो भन्दा हामीले फेरि किन्यौँ पनि, हामीले फेरि सामान बेचेको पनि छौँ। बेचेपछि हामीलाई को कोले पैसा दिएछ भन्दा राम खड्का र तपाईँको के छ त अर्को, राम खड्का र रिता शर्माले हामीलाई के गरेछन् त, फेरि हामीलाई के तिरेछन् त, हामीलाई भ्याटको पैसा भ्याट तिरेछन् हामीलाई। किन तिरेको भन्दा यो सरकारलाई देऊ भनेर। अनि हामीले रिता खड्का र उसँग कति रुपियाँ उठाइसक्यौँ अहिलेसम्म भन्दाखेरि हामीले 17,500 र 6,500 भनेपछि टोटल कति छ त, अघि हामीले क्यालकुलेसन गरेर राखेको थियौँ भनेर 17,500, 6,500 र 17,500 भनेपछि टोटल हामीले कति उठाइयो त, 24,000 होइन। 24,000 हामीले सेल्सबाट भ्याट उठाइयो। अनि पर्चेस गर्दा हामीले भ्याट तिर्यो 16,900 रुपियाँ। अब हामीले गभर्मेन्टलाई कहिले तिर्यौँ त, माघ महिनामा भएको माघ महिनामा एउटा हामीले बिल पर्चेस गऱ्यौँ, दुईवटा हामीले सोल्ड गऱ्यौँ। एउटा कुरा के विचार गर्नु भन्दाखेरि पर्चेस गरेको क्वान्टिटी भन्दा सोल्ड गरेको क्वान्टिटी धेरै हुन पाइँदैन। भनेको मतलब मसँग 6वटा आइटम छ भने मैले 7वटा बेच्न पाउँदिनँ। हामीले जहिले पनि विचार गर्नुपर्छ हामीसँग किनेको भन्दा बढी क्वान्टिटी हामीले बेच्न पाइँदैन जहिले मार्केटमा। भ्याटमा ट्रान्जेक्सन गर्दा भ्याट बिल काट्दा यो कुरा विचार गर्नुपर्छ। अब हामीले भर्खरै भनेअनुसार तपाईँले के बुझ्नुपर्छ, अब सरकारलाई कहिले बुझाउनुपर्छ पैसा भन्दाखेरि फागुन महिनाको 25 गतेभित्र, हुन त 20-21 गते नै हामीले अडिट फर्ममा गएर हामीले यो विवरण बुझाइदिनुपर्छ। उहाँहरूले आफ्नो हिसाबले मासुहरू भरेर उहाँले बुझाइदिनुहुन्छ। भनेको हामी 25 गतेसम्मै कुर्नुपर्छ भन्ने होइन, 25 गते लास्ट डेट हो कि यो डेटभन्दा पहिले अडिट फर्ममा गएर तपाईँले विवरण बुझाउनुपर्छ, जसलाई हामी खरिद बिक्री खाता भन्छौँ, त्यो हामी बिचमा पछि पनि भन्छौँ। 16,900 तपाईँले पर्चेस गर्दाको भ्याट भयो, 24,000 तपाईँको सेल्स गर्दाको भ्याट भयो, जुन यसको ग्यापिङ हुन्छ, जस्तो ग्यापिङ भनेको तपाईँको कति हुन्छ त भन्दाखेरि 24,000मा 16,900 घटाउनु पऱ्यो है त। जस्तो यहाँनिर गएर देखाइदिउँ, अब यहाँनिर गरौँ न, जस्तो एउटा 24,000 भयो, इक्वल्स टु 24,000 माइनस 16,000 माइनस तपाईँको 16,900। यो हामीले बुझाउनुपर्छ गभर्मेन्टलाई पनि। 7,100 तपाईँले सरकारलाई बुझाउनु पर्यो।
या तपाईँले अडिट फर्मको थ्रुबाट बुझाउनु पर्यो। 7100 कहिले बुझाउने भन्दा नेक्स्ट मन्थको 25 गतेभित्र, 25 गते लास्ट डेट हो। योभन्दा पहिले अडिट फर्ममा गएर बुझाइदिनु, उहाँहरूले त्यो हिसाबले बुझाइदिनुहुन्छ हिसाब किताब गर्नलाई। त्यो काम चाहिँ प्रायः जसो अडिट फर्ममा उहाँहरूले मास्केहरू भर्दाखेरि चाहिँ त्यो चिजहरू गरिदिनुहुन्छ। अब हामीले 7100 बुझाउनु पर्ने हुन्छ। यदि 7100 इनकेस हामीले 25 गते बुझाउन भुलियो, मानव 30 गते बुझाइयो भने के गर्नु त? 30 गते बुझाउनु त पर्यो। 25 गते बुझाएन, 30 गते बुझायो भने अब त्यो 5 दिन छ नि, यो 5 दिन ढिलो बुझाए बापत के हुन्छ तपाईँलाई 0.05% of 0.05% of 7100 into 5, into 5 किन गरेको भन्दा 5 दिन ढिलो भएको भएर के यो इन्टु 5 गरेर एउटा एमाउन्ट आउँछ। त्यो एमाउन्ट अर 1000मा, 1000 रुपियाँमा which ever is more भन्ने रुल्स हुन्छ। रुल्स भनेको मतलब यदि तपाईँले टाइममा बुझाउनु भएन तपाईँले फाइन तिर्नुपर्ने हुन्छ। सो तपाईँले अब हेर्दा त थोरै एमाउन्टमा त केही फरक पर्दैन होइन, यही कुरा चाहिँ अब अलिकति ठुलो एमाउन्टमा भयो भने चाहिँ तपाईँलाई के हुन्छ, त्यसले तपाईँलाई फाइन पनि तिराएको हुन्छ। सो यसरी हामीले आज तपाईँलाई विशेष गरी के सिकाइयो त भन्दाखेरि नर्मली एउटा सामान्य अर्गनाइजेसनमा बिल काटियो जसमा एडेड भनेको अवस्था थियो, जसमा हामीले कसरी बिल काट्नुपर्छ र भ्याट कहिले बुझाउनुपर्छ। जस्तै यही केसमा यदि भ्याट बुझाउने फाइन भने कति थियो त भन्दाखेरि सिम्पल हामीले फर्मुला लाउनु पऱ्यो नि त होइन, इक्वल्स टु गरेर फाइन कति हुन्थ्यो त इक्वल्स टु 0.05% अफ, अब यो त यो रुल्स हो है, फेरि यो रुल्सहरू सधैँ एकमास हुँदैन, यो चेन्ज पनि हुनसक्छ। अब अहिले यही नै भएको भएर हामीले यही नै भन्दा इन्टु फाइभ, इन्टु फाइभ किन गरेको, 5 दिन ढिलो बुझाएको भएर। यो निकाल्दा कति एन्सर आयो जम्मा 17 रुपियाँ आयो। तर रुल्स के छ भन्दा 17 रुपियाँ तिर्ने होइन, अर 1000, 1000 फ्ल्याटमा भनेको छ नियम छ अहिलेसम्म, पछि यो 1000 2000 पनि हुनसक्ला। यो दुइटामा which ever is more भन्ने रुल्स भनेको त तपाईँले यदि ढिलो बुझाउनु भयो भने you have to whichever is more भन्ने कुराको फाइन तिर्नुपर्छ। अब यो एमाउन्ट यहाँ थोरै भएर पो यस्तो भएको त, के थाहा 7100को ठाउँमा कुनै बेलामा 7,10,000 तिर्नुपर्ने ठाउँमा झुक्केर ढिलो बुझाउनु भयो भने त के हुन्छ त, 1775 र 1000 रुपियाँ छ भने यस्तो बेलामा कति फाइन तिर्नुपर्छ भन्दा fine will be how much, fine will be 1775 रुपियाँ तिर्नुपर्छ। सो यसरी हामीले तपाईँलाई आजको क्लासमा हामीले विशेष गरी भ्याटको कुराहरू बताइदियौँ। यो भ्याटको कुरा यतिमा सीमित भएको चाहिँ हुन्न, हामी नेक्स्ट क्लासेसमा फेरि यसलाई हामी कन्टिन्यू गर्छौँ। यो सेसनमा चाहिँ म यति नै फिनिस गरेँ है त। हस्, thank you so much सबैजना साथीलाई, thank you everyone.